Class 12 भन्नाले एक वर्षमा चाहिँ SLC दिनेहरू चाहिँ 10 class दिनेहरू चाहिँ 1,25,000को आएको ऊ छ तथ्याङ्क। त्यस हिसाबले अब प्रत्येक वर्ष चाहिँ बढिरहेको हुन्छन्। 9 देखि 12 क्लासको चाहिँ करिब करिब 6 lakh विद्यार्थीहरूले चाहिँ free हेर्न पाउँछ स्कुलबाट। Definitely स्कुलबाट चाहिँ recommendation ल्याउनुपर्छ र अरू विद्यार्थीका लागि चाहिँ 50% discount हो, disable पर्सनको लागि 50% discount छ। र अहिलेको लागि हामीले अझ super discount राखेर चाहिँ 125 रुपियाँ राखेका छौँ विद्यार्थीहरूको लागि discount with discount, even VAT आउँछ। यसमा चाहिँ धेरै चिजहरू छ, किनभने त्यो even 125 रुपियाँ चाहिँ उसले पाउँदैन, VAT 13% plus even civil aviation अथोरिटीलाई 15% उहाँहरूको नियम नै छ होइन, त्यो त सरकारी उसमा जाने हो। अनि त्यस हिसाबले चाहिँ पछि चाहिँ यसको चाहिँ rate 150 र 300 रुपियाँ चाहिँ छ। 300 रुपियाँ normal, 150 स्टुडेन्टहरूलाई त्यो चाहिँ discount पछि चाहिँ 250 र 125 अहिले। अब एउटा चाहिँ अब विनम्र के छ भने चाहिँ एउटा चाहिँ नराम्रो पक्ष भनौँ या चाहिँ bitter truth, अब यो चाहिँ सञ्चालन गर्नलाई खासमा चाहिँ civil aviation अथोरिटीको बोर्डबाट पनि चाहिँ approval हुनुपर्छ सञ्चालन हुनलाई, यो चाहिँ basic प्रक्रिया हो। त्यो चाहिँ अब यो चुनाव अनेक उहाँले सरले explain गर्नुहुन्छ खास problem के हो भनेर। चुनावको कारणले, व्यस्तताको कारणले चाहिँ अहिले चाहिँ सबै नेताहरू चाहिँ तराईमा हुनु इत्यादि आदि कारणले चाहिँ त्यो भएको छैन। त्यसैले चाहिँ हामीले first 7 डेजमा 7 डेजको लागि चाहिँ या 10 डेजको लागि विद्यार्थीहरूको लागि मात्रै खोल्ने, उहाँहरूले पनि त्यही मनसाय भावनाले चाहिँ विद्यार्थीहरूको लागि मात्रै खोल्ने हामीले सोचिरहेको छौँ। त्यसमा चाहिँ यहाँहरूले चाहिँ सबैलाई जानकारी गराइदिनु होला। अब यो यसको चाहिँ अब मैले एउटा चिज भन्न बिर्सेँ, यसको धेरैको चाहिँ के छ भने यसको लम्बाइ कति छ, यसको चौडाइ कति छ, यसको height कति छ भन्ने एउटा साधारण क्वेसनहरू आउँछ। लम्बाइ यसको चाहिँ गुगलमा हेर्नुभयो भने चाहिँ everything will be clear. Specifications Airbus 330 300, 330 200 पनि हुन्छ। अब Nepal एयरलाइन्सले ल्याउने चाहिँ 330 200 हो। 330 300को लम्बाइ चाहिँ 208 fit 6 inch छ होइन, चौडाइ चाहिँ 197 fit हो र height चाहिँ 56 fit छ। त्यो त्यहाँ पनि पाउन सकिन्छ। त्यस हिसाबले चाहिँ अब मेरो चाहिँ धेरै लामो म चाहिँ ऊ भन्न चाहन्न। Question if you have any queries please do ask. अहिले गरिदिउँ sir या last ए पछि म उहाँको सरको मन्तव्य पछि चाहिँ कुनै question भयो भने चाहिँ, हुन त मैले धेरै जसो explain गरिसकेँ, त्यो म यहाँहरूलाई चाहिँ हामीले चाहिँ mini Dharara यसलाई चाहिँ खालि बाहिरबाट चाहिँ यो जुन tower छ यो अस्ट्रेलियाले बनाएको, पहिला एनडिबीको लागि बनाएको हो, तर NDB अहिले डिकमिसन भएको छ र अहिले चाहिँ भिवाडिएमई जुन चाहिँ कोटेश्वरमा चाहिँ छ त्यसले काम गर्छ नेभिगेसनको लागि।
होइन होइन, उहाँ मन्तव्य।
यो अहिले चाहिँ कुनै फङ्सनमा नभएको हुनाले चाहिँ यसलाई चाहिँ हामी mini Dharara बनाउँछौँ। 6 महिना
यसलाई
कति उसको लागि वर्षको लागि लिजमा ल्या हो अथवा के
lease होइन, अघि नै कुरा भइसक्यो, सहकार्य चाहिँ सहकार्यको उसमा चाहिँ in पार्टनरसिपमा छ होइन।
कति वर्षलाई के त्यस्तो त केही
unlimited होला
त्यो चाहिँ त अब उहाँहरूलाई चाहिँ certain चिजहरू चाहिँ उसमा छ होइन।
सरले भन्नु
Basically के छ भने चाहिँ पार्टनरसिपमा हो, तर उहाँहरूलाई percentage definitely नियमअनुसारको चाहिँ पैसा दिनुपर्छ होइन। त्यो त गभर्मेन्टलाई चाहिँ पैसा मैले अघि नै explain गरिसकेँ, even 13% VAT plus Civil Aviation Authority of Nepal लाई दिनुपर्ने।
नै समय limitation छ कि छैन भन्न खोजेँ।
समय चाहिँ कति छ भन्न खोजेँ।
सीमित अहिलेको लागि त 10 Years partnership छ, तर त्यसपछि अब basically त मैले भन्नुपर्दाखेरिमा चाहिँ
10 years छ।
तपाईँको राम्रोसँग चल्न थालेपछि त फेरि विभिन्न राजनीति होला, तपाईँलाई उठाउने प्रयास होला, फेरि तपाईँको मिहिनेत खेर जाला होइन।
एकदम निर्धक्क भन्न सकिन्छ।
अब मैले त्यसलाई चाहिँ के लिन्छु भने चाहिँ अब एकछिन तपाईँलाई चाहिँ सोचिलिनुहोस्, साँझ चाहिँ राति हामी चाहिँ उड्दैछौँ होइन, जहाजमा उडिरहेको छौँ, suddenly चाहिँ चराको बथान आएर चाहिँ दुइटै engine fail भयो भने just imagine कुन खालको emergency हो।
हुन्छ हुन्छ।
त्यसपछि त तपाईँको चाहिँ almost it is 99.99% चाहिँ हुन त बाँचेका छन्, त्यसपछि पनि त्यस्तो खालको इमर्जेन्सीहरू आउन सक्छ। त्यसैले चाहिँ यो भोलि political party different होला या चाहिँ government different होला, ती कुराहरू चाहिँ त्यति ठुलो चाहिँ एकदमै त्यति चाहिँ emergency चाहिँ होइन, definitely difficult होला।
भिजिटर्सहरूले व्यक्त गर्ने
यदि तपाईँहरूले चाहनु भएन भने चाहिँ त्यसपछि चाहिँ यो यसलाई चाहिँ या civil aviation अथोरिटीले चाहेन भने चाहिँ यो चाहिँ जङ्कमा चाहिँ बेचिदिउँला होइन, that is different story. यो त्यसमा चाहिँ तपाईँहरूको पनि ठुलो role छ होइन। यदि यसलाई चाहिँ
होइन, हामीले चाहिँ भने तपाईँको चाहिँ लगानी फसोस् भन्ने चाहना हो कि हामीले तपाईँको लगानी फस्छ कि भन्ने डर
हो exactly यसलाई चाहिँ त्यो risk लिएको छौँ।
हो हो
मैले अघि एउटा चिज तपाईँले सोध्नुभयो जुन चाहिँ यदि त्यो भयो भने चाहिँ आधुनिक कमाइयाको रूपमा चाहिँ इन्डोनेसियामा काम गर्ने। Exact.
Mahendra Singh रावलजी र उपस्थित सबै पत्रकार मित्रहरू, यो अहिले हाम्रो captain bed उप्रेतीज्यूले भनिसक्नुभयो कि यसको चाहिँ सूत्रधार कसरी भएको हो, यो अहिलेको अवस्थामा कसरी पुग्यो भनेर उहाँले भनिसक्नु भएको छ। र यसैमा चाहिँ हाम्रो Nepal गभर्मेन्टको तर्फबाट चाहिँ on behalf of civil aviation मैले भन्नुपर्दाखेरि के भन्दाखेरि 2009मा international civil aviation अर्गनाइजेसनले चाहिँ के भन्दाखेरि एउटा यस्तो के निष्कर्ष निकाल्यो भने aviation प्रोफेसनलहरू एकदमै चाहिँ घट्दै गइरहेको अवस्था छ र फ्युचरलाई चाहिँ यसलाई tackle गर्न सक्ने अवस्थामा चाहिँ एकदम गिरावट आएको छ। म एउटा example दिन्छु, by 2020, 20 वर्ष, अबको 20 वर्षमा अहिलेको फ्लिटमा 25,000 एयरक्राफ्टहरू बढ्दैछ र त्यस्तै 2026सम्ममा त्यो जुन fleet बढेको हो त्यसमा 4,80,000 aeronautical maintenance सम्बन्धी टेक्निसियनहरू आवश्यक पर्नेछ भने 3,50,000 pilots र यो के भन्दाखेरि flight सम्बन्धी flight एटेन्डेन्ट्सहरूको चाहिँ आवश्यक पर्नेछ। भन्नाले यो ग्यापलाई कसरी fulfil गर्ने त? अघि तपाईँले पनि उहाँले पनि भनिसक्नुभयो, Ved Prakash सरले आफ्नो छोराछोरीलाई चाहिँ यो लाइनमा पठाउनु भयो भन्नाले हाम्रो पनि के भन्दाखेरि भनौँ न generation अहिले पनि हामीलाई के छ भन्दाखेरि पाइलटमा पढाउने भन्नासाथ Risk factor बढी भएको चाहिँ त्यो feeling भइरहेछ, वास्तवमा त्यो होइन।
डराउँछन्।
र यसलाई चाहिँ अब जनमानसमा यो कुरा कसरी पुर्याउने भनेर एउटा के भन्दाखेरि एउटा young gap programme होइन, next generation aviation professional, जसमा 29 सदस्यहरूको एउटा के निष्कर्ष निकाल्यो भन्दाखेरि world वाइडै चाहिँ यसलाई programme अगाडि बढाउने। यो अनुसार चाहिँ 2073-74 हाम्रो कार्यक्रमबाट के स्वीकृत भयो भन्दाखेरि यो कार्यक्रम नेपालमा पनि अगाडि बढाउने। र fortunate part के भयो भन्दाखेरि हाम्रो captain bed उप्रेतीबाट सञ्चालित bed Upreti ट्रस्टले उहाँले धनगढीमा यो कार्यक्रम already सुरु गरिसकेको र त्यसैमा पनि ठ्याक्क चाहिँ के भन्दाखेरि Turkish एयरलाइन्सको जहाज पाउनु हाम्रो यताबाट यो coincidence हो कि है, यो कोइन्सिडेन्सले गर्दाखेरि हामीले चाहिँ के भन्दाखेरि उहाँ हाम्रो Civil Aviation Authority of Nepal र bed Upreti ट्रस्टको सहकार्यमा हामी आज यो ठाउँसम्म पुगेका छौँ।
first
यो चाहिँ के भन्दाखेरि एउटा non profit है, non profit एउटा यो कार्यक्रम हो र यो कार्यक्रमको जुन हाम्रो चाहिँ जुन यन gap कार्यक्रम अन्तर्गतको विभिन्न कम्पोनेन्टमध्ये यसले अधिकांश कम्पोनेन्टलाई यसलाई address गरेको अवस्था छ। र उहाँले चाहिँ अब यहाँ आज पत्रकार मित्रहरू मार्फत यसको चाहिँ परिचय दिनुभयो। यसलाई अब के भन्दाखेरि nation wide रूपमा चाहिँ यसलाई प्रचार प्रसार गरिदिएर हाम्रो next जेनेरेसनलाई Aviation सेक्टरमा चाहिँ attract गर्नको लागि चाहिँ तपाईहरुले चाहिँ हौसला बढाइदिनु पर्यो। यति भन्दै म मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु।